जय मसीह। आज 21 अप्रिल 2026, तदनुसार 8 वैशाख 2083 मङ्गलबार। आज हामी पहिलो राजा 19 को 15 देखि 21 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो राजा 19 को 19लाई जोड दिनुभएको छ। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्किएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महोलाको साफातको छोरो एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरबारबाट उम्कनेलाई येहूले मार्नेछ र येहूको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। 19। यसैले एलिया त्यहाँबाट गएर साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरेर भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाफ दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिएर तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौं अघि मलाई नजिकैको एउटा मण्डलीमा आइतबारको आराधना सङ्गतिको लागि अतिथि प्रचारकको रूपमा निमन्त्रणा गरिएको थियो। मैले वचन प्रचार गरिसकेपछि आराधना सञ्चालन गरिरहेकी डिकनेसले मलाई प्रार्थनाको लागि वेदी अगाडि उनीसँगै घुँडा टेक्न अनुरोध गरिन्। त्यसपछि जे कुरा भयो त्यसले मलाई अचम्मित बनायो। उनले एकदमै नरम र मृदु उनी खास्टो लिएर मेरो काँधमा ओढाइन् र यसो भनिन्, यो हातले बुनेको खास्टो प्रभुको विशेष आशिषको रूपमा मण्डलीलाई दिइएको हो। त्यसैले म हाम्रो अतिथि वक्तालाई परमेश्वरको प्रेमले ढाक्दैछु। म अझै पनि त्यो खास्टोबाट आएको अद्भुत आत्मिक न्यानोपनको महसुस गर्छु जब म परमेश्वरको अनुग्रहले ढाकिएको थिएँ। त्यस क्षणमा मलाई एलियाले एलिसामाथि आफ्नो ओढ्ने खास्टो ओढाइदिएको कथाको सम्झना आयो, जुन अगमवक्ता हुनको लागि प्रभुको बोलावटको चिन्ह थियो। म आफूलाई अगमवक्ता त ठान्दिनँ, तर म यो निश्चय जान्दछु कि हाम्रा प्रभु र मुक्तिदाताले हामी सबैलाई आशिषका खास्टोहरूले ढाक्नुहुन्छ। मेरो लागि गन्ती 6 को 24 देखि 26 का वचनहरूले यस प्रतिज्ञालाई पूर्ण रूपमा समेट्छन्। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। आमेन। आजको विचार, म कहिले परमेश्वरको प्रेमसँग सबैभन्दा गहिरो रूपमा जोडिएको महसुस गर्छु। प्रार्थना। प्यारो परमेश्वर, आज र आउने सबै दिनहरूमा तपाईँको प्रेम र अनुग्रहप्रति हाम्रो हृदयलाई खोलिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ओइस्टाइन ब्रिन्च, वेस्टफोल्ड, नर्वे। आजको प्रार्थनाको विषय हाम्रो मण्डलीमा आएका आगन्तुकहरूका निम्ति।